एकदम पुवर छ। के गरेर हिँडेको होला यार मान्छेहरूले? है बाटो त यार। हेर्नु त यहाँ तल भिड, यहाँ आमा गाई। अप्ठ्यारो बाटो यही नै हो, त्यस्तो छैन अप्ठ्यारो, तर पनि चिप्लो बाटो रे गाइस, खतरा चिप्लो छ यार। Good morning guys and welcome back to our YouTube channel. अहिले 9 बजिसकेको छ अनि आज हामीहरू उता भटुका भन्ने गाउँ जाँदैछौँ। आज एकदम चिप्लो छ है त्यो बाटो चाहिँ। अब हामी जाँदैछौँ गाइज, म अब हजुरलाई एकछिनमा देखाउँछु। गाइज देख्न सक्नुहुन्छ पानी ननस्टप परिरहेछ है। अनि हामी अब जाँदैछौँ है। यहाँ यो त अन रोड छ है, उता गएपछि अफ रोड एकदम बबाल खालको अफ रोड आउँछ। यहाँ चाहिँ पसिना छुट्नेछ है यस्तो पानी पर्दा पनि। देख्न सक्नुहुन्छ मौसम बबाल छ। इन्जोय गरिदिनु होला गाइज भिडियो हेरेर। पानी परेर सबै भिजिसक्यो यहाँ। ननस्टप पानी परिरहेछ, अगाडि केही छैन, भिजिबिलिटी एकदम पुवर छ। मौसम चाहिँ दामी छ है गाइस, दामी। गाडी त आएन नि। बाटो देख्न सक्नुहुन्छ है गाइस, बाटो। बाटो रोइला छ है गाइस, रोइला। केही देखिरहेको छैन अगाडि। के गरेर हिँडेको होला यार मान्छेहरूले? यस्तो बाटोमा पनि ओभरटेकिङ गर्छ यार। केही देखिरहेको छैन, प्लस घुम्तीमा। गाइज है, हामी अब भटुका जाने बाटो आइसक्यो है। यहाँ फलाटेबाट चाहिँ हामी अब अर्को बाटो लाग्छौँ। बाटो स्टार्ट भइसक्यो है गाइज। यहाँबाट चाहिँ यस्तो छ र रातो माटो पनि छ कि जस्तो लागिरहेछ। रातो माटो यस्तो सुरुमा चेक गर्दैछौँ है हामीले बाटो। है बाटो त यार, बाटो चिप्लो छैन भन। गाइज देख्न सक्नुहुन्छ है बाटो रोइला चिप्लो छ। अहिले हामी यहाँ डबल डबल हिँडेर ट्राई गर्दैछौँ। रोटी भने सिधै तल हो, बस्ने गुन्जाइस एकदम कम छ होइन।
हालत अहिले पिटै।
बाटोको हालत हेर्नु नि गाइज, खतरा है। यहाँ देख्न सक्नुहुन्छ खतरा, डबल हिँडिरहेको है गाइज अहिले हामीहरू। रोटी हेर्नु त यहाँ तल भिड, यहाँ आमा गाइज। तर त्यस्तो चिप्लो चाहिँ रहेनछ, हल्का हल्का चिप्लिरह, सोचेभन्दा कमै रहेछ है गाइज। म हजुरहरूलाई एकदम सजेस्ट गर्छु, यो बर्खाको टाइममा बाइक लिएर हिँड्ने कामै नगर्नु होला। इमर्जेन्सी पर्दाखेरि त हिँड्नु पऱ्यो है, नत्र अरू बेलामा म रिकमेन्ड नै गर्दैन यार। यस्तो ल्याङ हुन्छ कि रेनकोट लगायो नि, प्लास्टिक लगायो नि, जे लगायो भिजिरहेकै हुन्छ जसरी भए पनि। गाइज यो बाटोमा चाहिँ बाघ भेटिन्छ अरे है, मैले सुनेको है, बाघ भेटिन्छ भन्ने चाहिँ सुनेको छु। अब भेट्दैन नि त कुनै दिन, अब हिँडिराख्नुपर्छ। त्यो सोचे जस्तो चिप्लो चाहिँ रहेनछ है गाइज यो बाटो चाहिँ। भोटुका आउनको लागि यो बाटो एकदम बेस्ट छ है। भोटका, भोटुका, त्यही त भन्छ नि भोटुका।
भटकुवा होला के अरे?
भटकुवा आउनको लागि चाहिँ यो बाटो एकदम बेस्ट छ है गाइज, यो फलाटेको बाटो। भोटका चाहिँ गुल्मीमा पर्छ है गाइज, गुल्मीमा, गुल्मी जिल्ला, रुरु गाउँपालिका।
वडा नम्बर कति हो?
एक। अप्ठ्यारो भयो तँलाई नपछाडि
भएन भएन, ठिक छ। अहिले त्यहाँ एउटा ओह्रालो छ कि कस्तो मजाले हिँडिरहेछौँ है गाइज हामी, मजाले। यसरी भिकभन्दा मुनि पनि पुग्न सकिन्छ, थाहा छैन। एक्कासी अब बाइक नाच्नु थाल्यो भने त पुग्नै सकियो नि, के थाहा भयो र। हल्का हल्का चिप्लिरह पछाडिको टायर।
तैँले भनेको ओह्रालो यहीँ हो।
यहाँ यो ओह्रालो कस्तो छ हेर्नुपर्ने भयो।
यो ओह्रालो
जिप त आउनु नै होला है यहाँ त।
जिप नआउने रहेछ।
जिप आउन आउँछ, बहुत गाह्रो छ है गाइज जिप आउनको लागि चाहिँ।
आउँछ होला।
यस्तो छ कि ओह्रालो, आमामामा। अब यस्तो यति कन्फिडेन्ट भइसक्यो कि गाइज है, एक्लै जहाँ पनि लान्छु भनेर यो बाइक चाहिँ यति चाहिँ कन्फिडेन्ट बिल्ड भयो कि डबल पनि लैदिन्छु लानलाई, आफ्नै वेटको हुनु पऱ्यो, आफूभन्दा बेसी वेटको चाहिँ सक्दैन है। गाइज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन, माया गरिदिन चाहिँ नभुल्नु होला। यस्तो बबाल बबाल कन्टेन्टहरू ल्याउँदैछौँ कि है गाइज। अब पोखराको भिडियोहरू बबाल बबाल आउनेछ। म छिटै अब पोखरा सिफ्ट हुँदैछु गाइज। बुटोल पनि बसियो गाइज, काठमाडौँ नि बसियो, अब पोखराको पालो है। पोखरा पनि अब कस्तो छ ठाउँ भनेर म हजुरहरूलाई भन्छु। बुटोल दामी लागेको, काठमाडौँ पनि राम्रै लागेको। अब पोखरा चाहिँ कस्तो छ भन्दा अब मलाई चाहिँ के फिल भयो भन्दा पोखरा एकदम बिरानो टाइप जस्तो कि। हुन त बुटोलमा साथी भएर पनि होला है, बुटोलमा पनि साथी, काठमाडौँमा पनि साथीहरू भए है, तर पोखरामा चाहिँ साथी भएनन् कि। र सबै ठाउँ जे होस् मेन मेन ठाउँहरू एकदम एक्सप्लोर गर्न पाइरहेको छु, खुसी लाग्छ। त्यसमाथि अहिले अझ बाइक हुन्छ मसित, बुटोल बस्दा नि बाइक थिएन, काठमाडौँ बस्दा नि बाइक थिएन, पोखरा बस्दा चाहिँ बाइक हुन्छ है गाइज। राइडमा जान पऱ्यो भने खबर गर्नु होला गाइज। हामी लागिसक्यो है, तल ओह्रालो कटेर यता आइसक्यो। बाटो ठिकै थियो, चिप्लो थिएन।
डेढ अनि उकालो।
हजुर
थोरै 150 अनि उकालो।
अब यस्तो छ बाटो, अनि अलि पर गएपछि उकालो छ, अलि पर होइन यहीबाट अब उकालो छ है गाइज, उकालो एकदम उकालो छ। अब एकछिन यहाँबाट माथि जानुपर्छ है गाइज। चिप्लिरह बाइक यहीबाट। हाम्रो बाइक त यहाँ अफरोड हिँड्दा हिँड्दा पुरानो हुने भयो कि गाइज। देख्न सक्नुहुन्छ बाटो यही यस्तो पहिरो गइरह है। कस्तो स्मुथ छ कि बाइक, तर स्मुथ भयो कि फेरि त्यो रेस्ट गरायो भने बाइकलाई यस्तो मजाको हुन्छ कि बाइक 2-3 दिन रेस्ट गरायो भने स्मुथ हुन्छ। हल सर्नु न, यहाँ अप्ठ्यारो छ कि त्यस्तो पछाडि नबस्छ। आयो गाइज आयो, अप्ठ्यारो बाटो यही नै हो, त्यस्तो छैन अप्ठ्यारो, तर पनि तान्दैन यहाँ बाइकले पनि। खाल्टाखुल्टी बेसी के यो बाटोमा त्यो। तर यस्तो पो हो र यार बाटो यार, उहाँको त यस्तो पनि नै के यार, उताबाट झर्दाको बाटो त यार यति ढुङ्गा छ कि है गाइस त्यो बाटोमा, ओहो म कुरै गर्न सक्दैन है अर्को रुटमा। पानी परिरहेको छ, मेरो मोबाइल चाहिँ वाटरप्रुफ हो है गाइस, त्यही भएर फरक पर्दैन, पानी परे पनि जे भए पनि। रातो, यो रातो माटो त हो नि, कालो माटो आयो गाइस, मेरो बेस्ट माटो आयो, बेस्ट माटो। बाटो हेर्दैछु गाइस मैले है,
यहाँ बाटोमा
केही फरक लाग्दैन यो बाटोमा चाहिँ, दामी छ नि जे भए पनि। यहाँ चिप्लो थियो,
घुम्ती
त्यो घुम्यो भने चिप्लो त थिएन, चिप्लो बाटो देउसुरे के हो, धन्नै तल पुगेन यार, आरामसित हिँडिरहेको धन्नै तल नपुग्यो।
उताबाट त हिँड्दैनन् होला है पानी पर्दा बाइकहरू, उताको अर्कोबाट। मौसम दामी छ है गाइस, दामी छ मौसम। ए के भाइब्रेसन गरेको कि के गरेको कि बाइकले यार, लास्टै भाइब्रेसन भइरहेको यार। यही हो स्कुल हजुर, लास्ट भाइब्रेसन दिइरहेको है गाइस बाइकले यार। के भएछ बाइकलाई बनाउनु पर्ने भएछ कि क्या? चिप्लो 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 बाटो, बाइक खतरा चिप्लो है गाइस। अहिले पनि फेरि चिप्ल्यो। बरु त्यो ओह्रालोमा बरु यस्तो चिप्लेको थिएन नि यार कमसेकम यार।
यहाँ यो बाटो
ए गाइस चिप्लो लत्ती बटाएर नि त हजुर,
नगर्छ कस्तो चिप्लो हुन्छ, अझै यताउता
यहाँ त रोइला चिप्लो छ त गाइस, खतरा चिप्लो छ यार। को नयाँ भ्लगर आयो होला भन्ने सोचिरह होला नि मान्छेले यार। कुनाको दिक हाल्छौँ गाइस अब हामीले कुनाको आरामसित। यस्तो उचुचुके ढुङ्गामा मलाई चढाउनै मन लाग्दैन गाइस, किनभने बेसी आवाज आउँछ कि 220को, फेरि यो भाइजरकै समस्या छ, त्यही भएर ख्याटाक खुटुक गराउँदाखेरि आवाज बेसी आएर ल्याङ हुन्छ कि। होइन त माथिबाट गाडी छ
ए।
तर्साइदियो यार, तर्साइदिन्छ गाइस यार, बाटोले तर्साइदियो। हल्का अगाडि बस्नु त ल। बाटो देख्न सक्नुहुन्छ है गाइस, यहाँबाट झराल्न अहिले झराल्यो भने फेरि अहिले उकालो चढ्दैन होला भनेर त्यही भएर अलिक झराल्न मन लागेन। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु नभुल्नु होला, मन पऱ्यो लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो म यही इन्ड गर्न चाहन्छु। अनि यताको मौसम देख्न सक्नुहुन्छ, बवाल छ है, पुरै कुहिरो लागिरहेछ, खतरा अफरोड राइडिङ भयो आज 220मा। गाइस अब यो भिडियो यही एन्ड हुन्छ है।
The next morning.
यहाँ ओह्रालो झार्दैछु है मैले गाइस। अब चाहिँ केही अप्ठ्यारो भएन है गाइस, बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो भयो है, तर पनि चिप्लेन बाइक आज, बहुत साथ दियो है बाइकले।